स्क्रिनमा देखाइएका यी पात्र र यिनीहरूले वर्षौंदेखि जरा गडाएको प्रवृत्ति अझै हारेको छैन। यिनीहरू अझै पनि देशको स्रोत, साधन र अवसरको दुरुपयोग गर्न फेरि उठ्न सक्छन्। यसो भन्दा धेरैजनामा आक्रोश र पीडाका भावनाहरू जुर्मुराउन सक्छ, तर यसमा सत्यता छ। त्यसैले यी पात्रको नेपाली राजनीतिबाट सदाका लागि अस्तित्व मेटाउन युवा पुस्ताले के गर्न सक्लान् भन्ने प्रश्नको उत्तर खोज्ने प्रयास स्वरूप आजको कन्टेन्ट जन्मिएको हो। थोरै धैर्य गरेर कन्टेन्टलाई अन्त्यसम्म हेरेर प्रतिक्रिया दिनुहोला। So let's jump into the content. भाद्र 23 गते भ्रष्टाचार विरुद्ध प्रदर्शनमा उत्रिएको जेनजी पुस्तामाथि राज्यले बर्बर दमन गर्यो। निहत्ता युवा पुस्ताको टाउकोमा र छातीमा अन्धाधुन्द गोली बर्सिए। राज्य सत्तामा रहेकाहरूको नजरमा राजनीतिक आबद्धता नभएको स्वतन्त्र युवाहरूको ज्यानको मूल्य कौडी बराबर पनि छैन भन्ने विकराल सन्देश गोलीले मात्र नपुगेर नरसंहारमा उत्रिएका देशका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राज्यको सम्पत्तिमाथि क्षति पुग्न थालेपछि उक्त कदम उठाएको भनेर दिएको फितलो वक्तव्यले पनि प्रश्न बनाउँछ। निहत्ता युवाहरूको रगतले नुहाएर पनि एउटा फितलो अभिव्यक्ति दिएर सत्ताको रजगजमा रमाइरहने केपी ओलीको मनसायलाई साथ दिने मुडमा देखियो सत्ता साझेदार नेपाली काङ्ग्रेस। एकाध नेताले सरकारलाई दिएको समर्थन फिर्ता लिनुपर्छ भन्ने आवाज उठाए पनि काङ्ग्रेसले एज अ पार्टी कुनै आधिकारिक धारणा साझा गरेन। प्रतिपक्षमा रहेकाहरूले भने विरोधकै लागि भए पनि विरोधमा उत्रिए। आन्दोलनको आह्वान गरेको जेनजी पुस्ताले पनि यो कल्पना समेत गरेको थिएन कि देशमा भ्रष्टाचार नगर है भन्ने बेसिक माग राखेर सडकमा उत्रिँदा राज्यले उनीहरूमाथि गोली बसाउनेछ। भाद्र 23मा जे घटना घट्यो त्यसपछि भने त्यो आन्दोलन जेनजी पुस्तामा सीमित रहेन। भोलिपल्ट सबै उमेर समूहका मानिसहरू सडकमा उत्रिए। देशका कर्णधारमाथि निरङ्कुश राज्य सत्ताले गोली वर्षाएर सारा नेपालीहरूको मनमा दिएको भावनात्मक आलो घाउ र वर्षौंको राजनीतिक किचलो, अव्यवस्था र भ्रष्टाचारको कारण हरेक आम नेपालीहरूको मनमा वर्षौंदेखि गिजालिएको र खाटा बस्न नसकेको पुरानो घाउ भोलिपल्ट नेताको निजी सम्पत्ति र सार्वजनिक सम्पत्तिमा आक्रोश बनेर पोखियो। हेर्दा हेर्दै सिंहदरबार जल्यो, सांसद भवन जल्यो, सर्वोच्च अदालत जल्यो, व्यापारी कम्प्लेक्स जले, कलेज जले, नेताहरूका घर जले। फलस्वरूप आज हामी 73 जनाको ज्यानको आहुति र खरानी भएको देशको आँगनमा टेकेर सुनौलो भविष्यको कल्पना गर्नुपर्ने जटिल अवस्थामा उभिरहेका छौँ। यसैबीच देशले नयाँ प्रधानमन्त्री पाएको छ। आगामी फागुन 21 गतेलाई चुनाव तोकिएको छ। अन्तरिम नै सही वर्तमान सरकारमाथि ठूला ठूला चुनौतीका पहाडहरू छन्। सुरक्षा निकायमाथि भएको हमलाले देशमा सुरक्षा चुनौती थपेको छ। हजारौं कैदी जेल तोडेर बाहिर निस्किएका छन्। सरकारी कार्यालयमा न बस्ने कुर्सी छन् न कुनै कोठा सग्ला छोडिएका छन्। एक हिसाबले भन्नुपर्दा देशलाई पुरै रिकन्स्ट्रक्ट गर्नुपर्ने अवस्था छ र सबैभन्दा टटकारो आवश्यकता र चुनौती छ तोकिएको समयमा चुनाव गराउनु। सोमबारको घटनामा देशभरिका मानिसहरूको यो पुस्ताप्रति सहानुभूति र राज्यसँग आक्रोश थियो। मङ्गलबारको घटनाले भने समाजका मानिसहरू विभिन्न तब्कामा बाँडिएका छन्। कसैले यसलाई असङ्गठित विद्रोह भनिरहेका छन्, कसैले यसलाई अराजक र आपराधिक क्रियाकलापको संज्ञा दिइरहेका छन्, कसैले वर्षौंदेखि मान्छेको मनमा जमेर बसेका अन्याय, ईर्ष्या, पीडा, कुण्ठा र शोषण विरुद्धको व्यापक विस्फोट भनिरहेका छन्, कसैले वैदेशिक चलखेलको आरोप पनि लगाइरहेका छन्। यी सबै प्रश्न र चुनौतीको सामना गर्दै पछिल्लो 23 र 24 गते जे जे भयो त्यसको नैतिक जिम्मेवारी जेनजी पुस्ताले लिने आँट गर्दै चुनाव हुने वातावरण बनाउन एक ढिक्का भएर लाग्नु बाहेकको विकल्प जेनजी पुस्ता, आम नागरिक र वर्तमान सरकारसँग छैन। यदि तोकिएको समयमा चुनाव हुन सकेन भने अहिले वैदेशिक चलखेल, आपराधिक क्रियाकलाप, असङ्गठित विद्रोह, व्यवस्थामाथिको प्रहार, असंवैधानिक क्रियाकलाप लगायतका जे जे कन्सपिरेसीका मुनाहरू पलाइरहेका छन् ती मुनाले विशाल वृक्षको रूप लिन समय लाग्ने छैन। अनि त्यही कन्सपिरेसीको छहारीमा आश्रय पाउनेछन् देशमा लोकतन्त्रको नाममा दलतन्त्र फैलाउने यी सीमित अनुहारहरूले, भ्रष्टाचारहरूले, भ्रष्टाचारीहरूले। जेनजीले आन्दोलन गरिरहँदा यसले देशमा यत्रो परिवर्तन आउँछ भन्ने हेक्का नै थिएन। भ्रष्टाचारको साझा मुद्दालाई बोकेर आन्दोलनमा हुमिरहँदा न राज्य सत्ता यति निरङ्कुश बन्छ भन्ने थाहा थियो, न त निरङ्कुशहरूले घुँडा टेक्छन् भन्ने थाहा थियो। त्यसैले अबको बाटो के भन्नेमा सामान्य अन्यलता हुनु स्वाभाविक हो। तर जेनजी पुस्ता ल्याउने प्रयास गर्छन्, आन्दोलनको उद्देश्यमाथि प्रहार गर्छन्, प्रश्न गर्छन्। केही अवसरवादीहरूले भ्रम पनि फैलाउन सक्छन्। यही अन्यलताको फाइदा उठाएर घुँडा टेकेकाहरू त्यति नै देश दलतन्त्रको दलदलमा फेरि फस्ने सम्भावना हुन्छ।
यो कुरा जेनजी पुस्ताले जति ढिलो बुझ्छ
जेनजी पुस्ताको नेतृत्वमा देखिएकालाई गलाउन सक्ने हो भने आन्दोलन तुहाउन सकिन्छ भनेर उनलाई भारतीयको संज्ञा दिन सुरु भएको छ।
उमेरको प्रश्न उठ्न थालिसके। संसद विघटन गैर संवैधानिक हो भन्ने न्यारेसन इस्टाब्लिस गराउन जोडतोडको प्रयास सुरु भइसक्यो। आन्दोलनमा सहभागी हुँदै गर्दा सम्भवतः सबै जेन्जी पुस्ताको एउटा साझा बुझाइ थियो। सत्ताको रजगजमा रहने सीमित अनुहारहरू र तिनका आसेपासे नातेदार आदि इत्यादिहरूले राज्यको स्रोत, साधन र अवसरमाथि दोहन गरे। यिनीहरूलाई खबरदारी गर्नुपर्छ। तर यो साझा समस्याको निदान के हो भन्ने कुरामा चाहिँ विभिन्न समूहको विभिन्न बुझाइरहेको थियो र छ। कसैले यो समस्याको समाधान प्रत्यक्ष निर्वाचित कार्यकारी हो भन्ने बुझेका होलान्। कसैले यो समस्याको निदान बालेन, हर्क, कुलमान घिसिङ जस्ता पात्रहरूको उदय र कार्यकारी भूमिका हो भन्ने बुझे होलान्। कसैले व्यवस्था परिवर्तनलाई नै यो समस्याको ओखती भनेर बुझे होलान्। अब यी सबैले यो बुझ्न जरुरी छ कि तपाईँले चाहेको परिवर्तन जेसुकै भए पनि त्यसलाई संस्थागत गर्ने एउटा माध्यम भनेको चुनाव हो। अहिले बनेको नागरिक सरकारले चुनाव गर्ने वातावरण बनाउन लागि पर्नुहोस्। मतदाता नामावली ऐन 2073 को दफा 4 को उपदफा 2 अनुसार निर्वाचन घोषणापछि मतदाता नामावली दर्ता गर्न पाइने छैन भन्ने व्यवस्था रहेको छ। अहिलेको अवस्थामा पनि यही व्यवस्था कायम रह्यो भने दर्ता गर्न छुटेका र आन्दोलनमा उत्रेका धेरै युवाहरूले मतदान गर्न पाउने छैनन्। यसको समाधान के हुन सक्छ भन्ने कुरामा अबको बहस केन्द्रित होस्। मत अधिकारलाई सुनिश्चित गर्न जेन्जी पुस्ताले पहल गरोस्। देश खरानी हुँदा पनि राजनैतिक नेतृत्व परिवर्तन नगरी, नेतृत्वको पुस्तान्तरण नगरी राजनैतिक दलहरू चुनावमा होमिन्छन् भने त्यसको प्रतिवाद गर्नुहोस्। प्रतिवादको अर्थ नेताहरूको निजी सम्पत्ति तहसनहस गर्नु, राजनीतिक पार्टीलाई चुनावमा भाग लिनबाट रोक्नु चाहिँ होइन। प्रतिवाद परिवर्तन चाहनेहरूको घरबाट सुरु होस्। तपाईँहरूले आफ्ना घरका सदस्यहरूलाई सम्झाउनुहोस् र आफूले पनि बुझ्नुहोस्, किनकि यो नेतृत्वलाई यतिका वर्षसम्म सत्ताको ताला चाबी सुम्पिने पाप हाम्रै घरबाट सुरु भएको। उनीहरूका चिल्ला भाषण, बाइकको पेट्रोल, मासु र रक्सीमा हामी पनि केही हदसम्म फसेकै हौँ। इतिहासमा पार्टीले गरेको योगदानलाई हेरेर, निजी स्वार्थलाई हेरेर, नेतासँग गोरु बेचेको साइनोलाई हेरेर र यस्तै अनेक थरी बहानामा हाम्रा अभिभावकहरू पनि दलतन्त्रमा फसेका हुन्। अब यो गल्ती नदोहोरियोस् भनेर हामी सजग हुनैपर्छ। यो समय परिवर्तन चाहने हरेक उमेर समूह एकजुट हुनैपर्छ। जेन्जी समूहले विभिन्न समूहमा बाँडिएको यो समूहका मागलाई स्ट्रिमलाइन गरेर एक ठाउँमा ल्याउनै पर्छ, जसको प्रयास पनि भएको छ, जुन सकारात्मक छ। याद राख्नुहोस्, भाद्र 23 गते अघिको नेतृत्व मन नपराउनेहरू भनेका आम जनताहरू थिए, जो सधैँ अवसरबाट वञ्चित रहिरहे। राज्यका स्रोत र साधनमा हालीमुहाली गर्नेहरूको लागि यही प्रवृत्ति र यही दलतन्त्र स्वर्ग थियो। यतिका वर्षदेखि खडा गरेको यो विशाल साम्राज्य कायम राख्न यिनीहरूले भरसक प्रयास गर्नेछन्। यिनीहरू अझै पनि स्रोत रहित छैनन्। परिवर्तन चाहनेहरूसँग भने परिवर्तनको हुटहुटी बाहेक सायदै अरू केही छ। त्यसैले यो समय फुट्ने समय होइन, जुट्ने समय हो। देशका लागि, हाम्रै सुन्दर भविष्यका लागि, शहादत प्राप्त गरेका शहीदहरूका लागि।